ल, यो 500 को क्यासेट छ। अब यसलाई हजारमा कन्फिगर गर्नु पर्यो भने अब यो पनि सेम यसरी खोलिदिने, यसलाई अगाडि तानिदिने, अनि फेरि यो रेल झिक्दिने। अब अघि हजारको चाहिँ 2 स्टेपमा हुन्थ्यो भने 500 को चाहिँ 4मा हुन्छ। अब यो 500 को 4 स्टेपलाई चाहिँ 2मा बनाइदिने हो क्या, दुइटै साइडतिर। फर्स्टमा चाहिँ यो लक निकालिदिने, यो लक निकालिदिने, यसरी तानिदिने, बोथ साइडतिर हुन्छ, यता पनि यो पनि सेम यसरी निकालिदिने, यो तानिदिने। अब यो 4 स्टेपमा हुन्छ, 4 लेयर हुन्छ, 1 2 3 4 यस्तोमा हुन्छ। अब यसलाई टूमा राखिदिने क्या। अब यो हजारको बनाउनु पर्यो भने चाहिँ टूमा हालिदिने, हाले यसरी टूमा मिलाइदिने, सेम यता पनि सेम त्यस्तै गरिदिने, फोरलाई टूमा हालिदिने, त्यसपछि यो लक हालिदिने, यसरी लक अड्काइदिने, यहाँ पनि सेम यसरी लक अड्काइदिने। अब कहिले कहिले यो लक अड्काएन भने चाहिँ यो रेललाई मजाले प्रेस गरिदिने, अगाडितिर यसरी प्रेस गरिदिने, अनि त्यसपछि मात्रै यो लक गरेपछि जान्छ। अनि यो क्लोज गरिदिने। अब यो भित्रको काम सक्यो। त्यसपछि तपाईँले यो पछाडितिर बटन हुन्छ, यो चाहिँ 500 को हो। अब 500लाई 1000 बनाउनु पर्यो भने यो एमपी भनेको छ, यो एमपी को मात्रै निकालिदिने, यो एमपी को मात्रै यसरी निकालिदिने, अनि त्यसपछि डी जेरोमा हालिदिने। कहिले कहिले चाहिँ के हुन्छ भने यो हातले निकाल्दाखेरि यसरी जाँदैन, हातले निकाल्दाखेरि आएन भने चाहिँ यो प्लायरले यसरी प्लायर ल्याएर प्लायरले निकाल्नु पर्ने हुन्छ। कुनै कुनैमा चाहिँ हातले गएको हुँदैन, निकाल्न सक्दैन, त्यसपछि प्लायरले यसरी निकालिदिनु पर्छ, अनि त्यसपछि हालिदिने।